कुराको खेती होइन, खेतीको कुरा गरौँ। आदरणीय दर्शकवृन्द नमस्कार। एग्रो मुक्तिमा तपाईलाई हार्दिक स्वागत छ। म मुक्तिनाथ उप्रेती। यो दृश्य हो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को। यतिखेर बन्दाकोपीको भाउ एकदमै राम्रो थियो भनौँ। केही हप्ता अगाडि, केही साता अगाडि बन्दाकोपीको भाउ एकदमै राम्रो थियो। प्रति केजी 25, 30, 35 थियो। अझ 3-4 हप्ता अगाडि भनौँ, महिना दिन अगाडि 35 रुपियाँ प्रति केजी थियो र कृषकहरू निकै उत्साहित भएको अवस्था थियो। भाउ एकदम राम्रो आउने भयो यसपालि, किनकि अघिल्लो साल 2-3 रुपियाँमा पनि बिन्ती गर्नु परेको थियो कतिपयको भने त्यतिमा पनि बिक्री भएको थिएन। तर यसपालि चाहिँ अघिल्लो वर्षको घाटा पनि उठाउने भइयो भनेर धेरै कृषकहरू उत्साहित भइरहेको अवस्थामा यतिखेर भने भाउ चाहिँ प्रति केजी निकै नै घटेर प्रति केजी 8 रुपियाँ 10 रुपियाँ भन्न थालिसके। अब त्यही भाउमा पनि लिनको लागि व्यापारीलाई बिन्ती गर्नु पर्यो भनेर कृषकहरू निकै चिन्तित रहेको अवस्था छ। र के कति कारणले एक्कासी यसरी भाउ घट्यो भन्ने कुरा चाहिँ अझै पनि थाहा भएको छैन। र यसरी भाउ घट्दाखेरि चाहिँ कृषकहरू निकै दुखी भएका छन्, किनभने लगानी दिनदिनै बढिरहेको छ, लगानीको मात्रा बढिरहेको छ, लगानी गर्ने खर्च बढिरहेको छ भने भाउ घट्ने र हुँदाहुँदै न योभन्दा पनि घट्ने हो कि भनेर चाहिँ धेरै कृषकहरू यतिखेर चिन्तामा रहेका छन्। र सरकारले एउटा निश्चित भाउ तोक्ने हो भने तरकारीको भाउ अलिकता चाहिँ राम्रो हुने थियो, कृषकहरू उत्साहित हुने थिए। कतिपय अवस्थामा कल्पनै नगरेको भाउ पाइने र कहिले चाहिँ फाल्नु पनि पर्ने भने जस्तो खालको अवस्थाले गर्दा यतिखेर बन्दा उत्पादन भइरहेका कृषकहरू, उत्पादन गरिरहेका कृषकहरू निकै चिन्तामा छन्।